कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्मेलन गर्ने भएको छ। स्मार्ट सिटीका लागि दिगो विकास लक्ष्य भन्ने मूल नाराका साथ असार 3 र 4 गते सम्मेलनको आयोजना गरेको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा चीन, भारत, मलेसिया, सिंगापुर, श्रीलंका, बंगलादेश लगायतका मुलुकका विषयगत विशेषज्ञहरूले पनि कार्यपत्र प्रस्तुत गर्नेछन्।
इन्फोटेककै बेलामा यो कन्फरेन्स गर्थ्यौँ। अब क्यान इन्फोटेकको ब्रान्ड यति हाई थियो, तर कन्फरेन्सको ब्रान्ड अलिकति ओझेलमा पर्थ्यो, कन्फरेन्सको हाइटै कम हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि कन्फरेन्स हामी छुट्टै गरौँ, अलि राम्रो ढङ्गले गरौँ, विगतको दिनभन्दा एकदमै राम्रो किसिमबाट अगाडि बढ्नुपर्छ।
सो अवसरमा समूहगत छलफलमा स्थानीय सरकारका प्रतिनिधिको उपस्थितिमा स्मार्ट पालिका निर्माण सम्बन्धी अवधारणा पत्र तयार गरी नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्य सम्बन्धित निकायहरूलाई हस्तान्तरण गरिने क्यानले जनाएको छ। सम्मेलनमा अर्थमन्त्री युवराज खतिवड़ाले दिगो विकासको लक्ष्यमा सूचना प्रविधिको प्रयोगमा सरकारका तर्फबाट अहिलेसम्म भइरहेको प्रयास र नीति तथा कार्यक्रममा उल्लेखित सूचना प्रविधिको प्रयोग र विस्तार सम्बन्धी विषयहरू कार्यान्वयन गर्न आगामी दिनहरूमा चाल्ने कदमबारे जानकारी दिने क्यानले जनाएको छ।
सूचना प्रविधिको प्रयोगको स्थिति, उपलब्धि र भावी योजनाका बारेमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
सम्मेलनको मुख्य प्रायोजक सुबिसु केबल नेट र सहप्रायोजक मोटोरोला नेपालको आधिकारिक विक्रेता लाइफकम प्राली रहेको आयोजकले जनाएको छ।